चुनावमा किसानलाई सधैँ आश्वासन मात्रै। कान्तिपुर समाचारमा आज मतदाता परिचय पत्र नबनाएकाले पनि मतदान गर्न पाउने। दाङ 1मा थारू उम्मेद्वार बीच मात्रैको प्रतिस्पर्धामा कसले मार्ला बाजी? काठमाडौँ 6 र धनुषा 2 को रोचक प्रतिस्पर्धा। चुनाव नजिकै जाँदा पूर्वी तराईका सीमावर्ती क्षेत्रमा नक्कली नोटको कारोबार बढ्दो। अन्तर्राष्ट्रियमा भोलि अमेरिकामा आम निर्वाचन र खेलकुदमा च्याम्पियन्स लिगमा साबिक विजेता रियाल मड्रिडले लिभरपुलको सामना गर्ने।
नमस्कार, अब मुख्य समाचार। खेती स्याहार्ने चटारोमा रहेका किसानलाई फकाउन उम्मेदवार खेतबारीमै 28 वर्षमा नबनेको सिक्टा सिँचाइ 10 महिनामै सक्ने प्रतिबद्धता, आश्वासनमा छैन विश्वास। गठबन्धन गरेर चुनावमा होमिएका शीर्ष नेता देखिएनन् एउटै मञ्चमा। आ-आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त, समान मुद्दा बोकेका मधेसकेन्द्रित दलको मोर्चा नै फरक। विद्यालयकै गाडीमा विद्यार्थी असुरक्षित, 3 वर्षमा 69 दुर्घटना हुँदा 23 को मृत्यु। बालबालिकाको सुरक्षामा सरकार र विद्यालय दुवै उदासीन। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा बहुपक्षीय सहयोगको आह्वान। कार्बन उत्सर्जन घटाउन र भावी पुस्तालाई संकटमा नपार्न राष्ट्र संघका महासचिवको आग्रह। र बागमतीसँग रोमाञ्चक बराबरी गर्दै मधेस प्रदेश पहिलो पटक प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा सुदूरपश्चिमको सान्त्वना जित, कर्णाली 5 विकेटले पराजित। निर्वाचन आयोगले आगामी चुनावमा मतदाता परिचय पत्र नबनाएकाहरूले पनि मतदान गर्न पाउने व्यवस्था गर्ने भएको छ। आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा मतदाता परिचय पत्र नभएका तर अन्तिम मतदाता नामावलीमा नाम भएकाहरूले मतदान गर्न पाउने व्यवस्था गर्न लागेको हो। अन्तिम नामावलीमा नाम भएका तर परिचय पत्र हराएमा वा प्राप्त गर्न नसकेको अवस्था रहेमा नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र, लाल पूर्जा र यस अघिको निर्वाचनमा विवरण गरिएको मतदाता परिचय पत्रको आधारमा भोट हाल्न पाउने गरी आयोगले निर्णय गर्न लागेको हो। यसअघि वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा पनि आयोगले यस्ता परिचय पत्रका आधारमा मतदान गर्न पाउने व्यवस्था गरेको थियो। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सबैभन्दा धेरै मतदाता किसान छन्। 5 वर्षसम्म राज्य सञ्चालकहरूबाट ओझेलमा परेका किसान अहिले भने सबैको रोजाइमा छन्। किसानको घर दैलो र बारीमा पुगेका उम्मेद्वारलाई भने किसानले पत्याएका छैनन्।
अधिकांश किसान अहिले धान भित्र्याउने चटारोमा छन्। यो सँगै हिउँदे बाली लगाउने तयारी पनि सुरु भएको छ। आफ्नै गाउँठाउँमा भइरहेका राजनीतिक सभा सम्मेलनमा जान धेरै किसानलाई फुर्सद छैन। यो कुरा बुझेका दलका नेता तथा उम्मेद्वार किसानको खेतबारीमै पुगेर फकाइरहेका छन्। पुराना बाचा पुरा नगरेको भन्दै किसानले उम्मेद्वारका भनाइ पत्याएका छैनन्।
फर्केर आउने चलन छैन। जनतालाई चाहिँ अब मल बिउ यस्ता यस्ता चिजहरूमा चाहिँ हामी जनताहरू धेरै चाहिँ अब दुखी छौँ। भनेको समयमा मल पाइन्न।
कुन चाहिन्छ भने पनि हामीले काटेर दिन सक्छौँ भन्छन् पहिला, पछि हटा हुन्न।
त्यसो त प्राय सबै राजनीतिक दलले किसानलाई प्राथमिकतामा राखेर चुनावी घोषणापत्र नल्याएका होइनन्। सबैको घोषणापत्रमा रासायनिक मल, गुणस्तरीय बिउदेखि सिँचाइको पूर्वाधार विस्तारसम्मका कुरा राखिएका छन्। किसानलाई पेन्सनदेखि 40 वर्षदेखि चर्चामा रहेको रासायनिक मल कारखाना खोल्ने कुरासम्म घोषणापत्रमा छन्। अहिलेसम्म चाहिएको समयमा रासायनिक मल र कृषिका आधारभूत सेवा सुविधा दिन नसक्दा दलहरूलाई किसानले विश्वास गर्न नसकेको विज्ञ बताउँछन्।
नेपालमा चाहिँ एउटा यो के अरे फर्टिलाइजरको फ्याक्ट्री नै हामी तुरुन्तै खडा गर्छौँ भन्ने कुरा गरे, तर अहिलेसम्म त्यसमा सिङ्को चाहिँ बाँचेका छैनन्। त्यसैले गर्दाखेरि चाहिँ यो एकदम झुटको खेती जुन राजनीतिक दलहरूले जुन गर्छन् कि हामी सिँचाइ पुर्याउँछौँ, मल दिन्छौँ, बिउ दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ, त्यो यिनीहरूको चाहिँ मुखमा मात्रै हो कि। त्यो कुरो किसानहरूले अत्यन्त राम्ररी बुझेका छन् र यिनले चाहिँ काम गर्दैनन्, यिनले आफ्नो स्वार्थको मात्र काम गर्छन् भन्ने कुरा बुझेको हुनाले किसानले नपत्याएका हो।
आजका सङ्कटको सम्बोधन गर्ने हो नि। तपाईँले हिजोका समस्यालाई देखाएर त्यसैका भरमा चाहिँ खालि घोषणा मात्रै गर्ने त होइन। 48 सालदेखि आजसम्म होइन किसानलाई पेन्सन दिने भनेको छ, किसानलाई सामाजिक सुरक्षा दिने भनेको छ। अहिलेसम्म यो 31 वर्षमा नभएको कुरा फेरि त्यही घोषणा गरेर पत्याउनु पर्ने।
नेपाल श्रम शक्ति सर्वेक्षण अनुसार 60% जनसङ्ख्या कृषिमा आश्रित छ, तर अहिले पनि सबैभन्दा उपेक्षित क्षेत्र नै कृषि बनेको छ।
कतिसम्म भने आफूले बिक्री गरेको सामानको मूल्य 3 वर्षसम्म नपाएको भन्दै हरेक वर्ष जसो उखु किसान काठमाडौँ आउने गरेका छन्। यति गर्दा पनि राज्य सञ्चालकले सुनेका छैनन्। रासायनिक मल र गुणस्तरीय बिउ अभाव त सधैँको समस्या हो। त्यति मात्र होइन, पीडित किसानलाई क्षतिपूर्ति दिलाउन प्रमुख दल नै मौन बस्ने गरेका छन्। यही कारण युवा जनशक्ति कृषिमा टिक्नै नसक्ने अवस्था छ। किसान र उनीहरूका मुद्दालाई उठाउँदै अहिलेसम्म सत्तामा पुग्दै आएका दलले अब नयाँ प्रतिनिधि चयन भएपछि विगतका जस्तै आफ्ना प्रतिबद्धता नभुलुन् भन्ने मतदाताको अपेक्षा छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
बाँकेका तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वारले यसपटक पनि राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनालाई चुनावी मुद्दा बनाएका छन्। 2051 सालमा निर्माण सुरु भएदेखि नै उम्मेद्वारहरूले हरेक निर्वाचनका बेला आफूले जिते एक वर्षभित्रै किसानको खेतमा सिँचाइ पुर्याउने भन्दै आश्वासन दिँदै आएका छन्।
निर्माण सुरु गरेको 17 वर्षमा 18 अर्ब 35 करोड रुपैयाँ खर्च गरेपछि सिक्टा सिँचाइ आयोजनाको पश्चिमी मूल नहरमा पानी सञ्चालन त भयो, तर खेतसम्म पानी पुग्ने संरचना निर्माण भइ नसक्दा किसानले सिँचाइ गर्न पाएका छैनन्। 14 क्युमेक क्षमताको पूर्वी 44 किलोमिटर नहरमध्ये 24 किलोमिटर नहर निर्माण गर्न बाँकी छ। तर प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका उम्मेद्वारहरूले नहर सञ्चालन गरी खेत खेतमा सिँचाइ पुर्याइदिने भन्दै आश्वासन बाँडेर भोट माग्न चुकेका छैनन्।
नरायणपुरको विकासको निम्ति पूर्वी नहर सम्पन्न गर्नुपर्ने, नरायणपुरदेखि हाइवेसम्म जोड्ने सडक निर्माण गर्नुपर्ने।
20 किलोमिटर मूल नहर निर्माण गर्न सर्वे नै भएको छैन। पूर्वी नहरको केही खण्ड निकै गहिरो भएकाले पहिरो जान सक्ने खतरा छ। नहरको पानी पम्पसेटले तानेर सिँचाइ गर्नुपर्ने अवस्था छ, तर उम्मेद्वारहरू भने पानी खेतमा पुर्याउने आश्वासन दिइरहेका छन्।
सिँचाइको समस्या छ। सुशील कोइरालाको नेतृत्वमा बनेको सिक्टा सिँचाइ आयोजनाको नहर यहाँ चाहिँ के छ भने जनताको घरमा पुगेको छैन, त्यसलाई जनताको घरमा पुर्याउनु पर्नेछ।
पूर्वी नहरमा 2 अर्ब 84 करोड 38 लाख 9,536 रुपैयाँ खर्च भइसकेको छ। पश्चिमी नहरका शाखा प्रशाखा तथा खेत स्तरका संरचना निर्माण भइ नसकेकाले क्षमता अनुरूप 50 क्युसेक पानी सञ्चालन गर्न अझै 10 वर्ष लाग्ने अनुमान आयोजनाको छ। निर्माणमा भइरहेको ढिलाइले लागत 3 दोब्बर बढेर 21 अर्ब पुग्ने अनुमान गरिएको छ। तर उम्मेद्वारहरूले 10 महिनामै योजनाको काम सक्ने जस्ता झुटो आश्वासनका पुलिन्दा बाँडेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
मङ्सिर 4 को चुनाव आउन अब 2 साता पनि छैन, तर चुनावी गठबन्धन गरेका सत्तारूढ दलका शीर्ष नेताले संयुक्त चुनावी सभा कतै गरेनन्। उनीहरूका उम्मेद्वार र नेता कार्यकर्ता अहिले आफ्नै क्षेत्रको चुनावी अभियानमा व्यस्त छन्। एमाले र अरू केही दलको चुनावी तालमेलले पनि एउटै मञ्चमा सभा गरेको देखिएन। अर्थात् दुवैथरी गठबन्धन चुनाव जित्न मिले पनि संयुक्त सभामा किन जुट्न सकेनन् त?
निर्वाचन आयोगले चुनावी प्रचारका लागि सभा सम्मेलन गर्न छुट दिएको कार्तिक 17 देखि मङ्सिर 1 गतेको समयमा अहिलेसम्म सत्ता गठबन्धन दलले कहीँ कतै संयुक्त सभा गरेका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा आफ्नै अभियानमा छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल गोर्खा 2मा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई रौतहट 1मा मतदाता रिझाउन भ्याइ नभ्याइ छ। पार्टी नेतृत्व गठबन्धनको कार्यक्रममा मात्रै होइन, छिटफुट बाहेक आफ्नै दलका अरू उम्मेद्वारको क्षेत्रमा समेत पुगेका छैनन्। केही निर्वाचन क्षेत्रमा सबै नेताहरूले एउटै मञ्चबाट चुनावी सभा गर्ने भनिए पनि योजना अझै बनेको छैन।
निर्वाचनको यो चरणमा पुगिसकेपछि साझा कार्यक्रमहरू गर्न सकिने अवस्था रहन्छ भन्ने मलाई लाग्दैन। केही समय अगाडि पार्टीको शीर्ष नेताहरू सम्मिलित भएर साझा संयुक्त भेलाहरू भए, त्यो नै हो। अब निर्वाचन क्षेत्र जहाँ छ त्यो सबैजना आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भइसक्यो हामीहरू।
केही क्षेत्रहरूमा शीर्ष नेताहरूको कार्यक्रम संयुक्त कार्यक्रम भयो, अब पनि छ। अब केही केही ठाउँहरूमा मात्रै, किनभने अहिले समय छैन, चाप छ। त्यसो हुँदाखेरि अब 4-5 ठाउँमा अहिले चाहिँ नि संयुक्त रूपले जाने भन्ने सोच छ।
सत्ता गठबन्धन दलको मात्रै होइन, नेकपा एमाले नेतृत्वको चुनावी गठबन्धनले पनि संयुक्त सहकार्यमा चुनावी सभा गरेको छैन। एमाले जनता समाजवादी पार्टी, राप्रपा र राप्रपा नेपाल सहित अरू कतिपय साना दलसँग पनि तालमेल गरेको छ। तर चुनावी सभाहरू एमाले एक्लै गरिरहेको छ। दार्चुलाबाट देश दौडा थालेका एमाले अध्यक्ष ओली अहिले गण्डकी प्रदेश पुगेका छन्। ओलीलाई नै केन्द्रमा राखेको एमाले संयुक्त सभाको कार्ययोजना समेत बनाएको छैन।
अत्यन्तै धेरै मागहरू बढेर आयो। 77 जिल्लाबाटै अझ निर्वाचन क्षेत्रबाट पनि माग आयो अध्यक्ष कमरेड र अरू कमरेडहरूलाई पनि। स्वाभाविक रूपले उहाँहरू आफ्नो पनि निर्वाचनमा लाग्नुपर्ने, पार्टीका अरू कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्ने नियमित काममा, त्यसकारणले अलिकति केही सङ्ख्यालाई घटाइएको छ।
दलहरूले चुनावी सभा गर्न पाउने समय मङ्सिर 1 सम्म मात्रै हो। तर नीति र मुद्दा बिनाको दलहरूको निर्वाचन लक्षित तालमेल सहकार्यमा भन्दा जसरी पनि चुनाव जित्ने रणनीति जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ तथा एमाले जसपा बीच चुनावी गठबन्धन भए पनि धनुषाको क्षेत्र नम्बर 2 मा उम्मेद्वारहरू मित्रवत प्रतिस्पर्धामा छन्। 3 पूर्व मन्त्रीहरू समेत प्रतिस्पर्धामा रहेको यस क्षेत्रमा कमला नदीको पुल, हुलाकी राजमार्ग लगायतका विषय सबै उम्मेद्वारको साझा एजेन्डा बनेका छन्।
मनोनयन अघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रमुख सचेतक समेत रहेका उमाशंकर अर्गरिया पार्टी प्रत्याग गरी एमालेका उम्मेद्वार बनेका छन्। संघीय समाजवादी पार्टीबाट 2074 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका अर्गरिया जसपा विभाजन हुँदा लोसपा रोजे। उनी लोसपाका प्रमुख सचेतक पनि थिए। हाल उनी एमालेको उम्मेद्वार छन्।
अधिकार सम्पन्न गराउनको लागि, मधेस समृद्ध गराउनको लागि मेरो मूल एजेन्डा त्यही हो।
सत्तारूढ गठबन्धनबाट नै एकीकृत समाजवादी पार्टीका नेता रामचन्द्र झा चुनावी मैदानमा छन्। एमालेबाट राजनीति सुरु गरेका झा 2074 सालको निर्वाचन अघि माओवादी प्रवेश गरेका थिए। पछि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी हुँदै अहिले नेकपा एकीकृत समाजवादी पार्टीमा छन्। धनुषाको क्षेत्र नम्बर 2 बाट 5 पटक चुनाव लडेका झाले 3 पटक विजयी भएका थिए भने 2 पटक पराजित भएका थिए। उनी 2064 सालमा निर्वाचित हुँदा स्थानीय विकास मन्त्री समेत भएका थिए।
थुप्रै योजनाहरू छन् जुन योजनाहरू चाहिँ मैले निष्कर्षमा पुर्याउन खोजेका योजनाहरू चाहिँ निष्कर्षमा पुग्न सकेन र यसपालि थप बलको लागि म जनताको बीचमा छु।
एकीकृत समाजवादीले आफ्नो उम्मेद्वार उठाए पनि लोकतान्त्रिक समाजवादी पार्टी एकीकृत नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामकृष्ण यादवलाई समर्थन गर्दै चुनावी प्रतिस्पर्धामा छन्। 2070 सालको संविधान सभा सदस्य बनेका यादव कृषि मन्त्री समेत भएका छन्। यस क्षेत्रबाट पटक पटक प्रतिनिधित्व गरिसकेका यादवले पनि पुरानै एजेन्डा लिएर प्रतिस्पर्धामा छन्।
किसानहरूको तपाईँको हकहितको दृष्टिकोणले पनि केही कुरा जुन अभाव छ त्यो कुराको लागि नै र तपाईँको युवाहरूको रोजगारीको लागि हाम्रो तपाईँको मेरो उम्मेदवारी, म आफ्नो उम्मेदवारी दिएको छु।
मनोनयन अघि नै एमाले छाडेर जसपा प्रवेश गरेका गंगाराम यादवले पनि यही क्षेत्रबाट उम्मेदवारी दिएका छन्। 7 पालिका रहेको यस क्षेत्रमा 1,24,755 मतदाता छन् भने प्रतिनिधि सभाका लागि 16 र प्रदेश सभाका लागि 31 जनाले उम्मेदवारी दिएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
मङ्सिर 4 गते हुने चुनावका बारेमा दलहरू अहिलेदेखि नै जोड घटाउमा लागेका छन्। विशेष गरी काठमाडौँ जिल्लाका प्रतिनिधि सभातर्फका 10 निर्वाचन क्षेत्रमा कसले जित हात पार्छ भन्ने चर्चा दलहरूभित्र मात्र नभएर आम मतदातामा पनि बढी देखिन थालेको छ। त्यसमाथि कतिपय निर्वाचन क्षेत्रमा त चर्चित उम्मेदवारहरूबीच नै प्रतिस्पर्धा हुँदैछ। त्यसै मध्येको एक हो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6। यो क्षेत्रबाट सत्ता गठबन्धनले काङ्ग्रेसका नेता भीमसेन दास प्रधान र नेकपा एमाले पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई उम्मेदवार बनाएपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ।
काठमाडौँ महानगरपालिकाका 3वटा वडा, तारकेश्वरका 8वटा र टोखाका 5वटा वडा समेटिएर बनेको काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि उम्मेद्वारहरू मत माग्न घर घरसम्म आइरहेका छन्। गत स्थानीय तह निर्वाचनमा दलहरूले वाडागत तहमा पाएको मतअनुसार काठमाडौँ क्षेत्र नम्बर 6 मा सत्तारूढ गठबन्धनभन्दा नेकपा एमाले करिब 7000 मतले पछि छ। 2074 सालको निर्वाचनमा वामपन्थी दल एक हुँदा पनि नेपाली कङ्ग्रेसका भीमसेन दास प्रधान करिब 1300 मतान्तरले विजयी भए।
करिब 62,000 मतदाता रहेको यो क्षेत्रमा प्रधान र खनालसँगै 24 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। तीमध्ये 11 जना त स्वतन्त्र नै छन्।
अहिले पनि जितिरहेको हुनाले चाहिँ अब पार्टीले सबै समीक्षा गरेर अब आम निर्वाचनमा यहाँको सबभन्दा उपयुक्त उम्मेदवार चाहिँ मलाई नै भनेर अनि टिकट दिएर पठाएको।
यहाँको विकास गर्न, यहाँको सुरक्षित वातावरण बनाउन र सबै सामाजिक न्यायसहितको सबैको चाहिँ एउटा सोसल एउटा डिग्निफाइड एउटा लाइफ पनि व्यतीत गर्नका लागि।
म विगत 2067 सालदेखि विभिन्न नागरिक अभियानहरू सञ्चालन गरेर आइरहेको युवा हो। मैले जनतालाई सेवा गरेको छु। त्यो सेवाको कारणले चाहिँ जनताले मलाई मत दिएर जिताउनुहुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा फोहोर मैला, ढल व्यवस्थापन, खानेपानी, सुकुम्बासी लगायतका समस्याहरूको चाङ छ।
अब चुनाव चाहिँ अगाडि आउँछ, घर घरै पछि छिर्छ नि त। चुनाव सकेपछि त्यही हो, कहाँ हो कहाँ हो पारा।
खानेपानी पनि समस्या छ, बाटोको त अब सुविधा भइसक्यो भन्नु पर्यो होइन। अब खानेपानी ढल त्यस्तो ऊ छ।
त्यसो त यो क्षेत्रमा प्रतिस्पर्धामा रहेका प्रधान ह्याट्रिक गर्ने दाउमा छन्। 2064 सालमा हितमान शाक्यसँग पराजित प्रधान 2070मा एमालेका सचिव योगेश भट्टराई र 2074मा झक्कु सुवेदीलाई हराएर सांसद बनेका थिए। उनी रक्षा मन्त्री समेत भइसकेका छन्। खनाल भने पूर्व प्रहरी महानिरीक्षक हुन्। उनी पहिलो पटक चुनावी प्रतिस्पर्धामा छन्। मुख्यतः प्रधान र खनाल बीच नै प्रतिस्पर्धा हुने मानिएको यो क्षेत्रमा अन्य दल र स्वतन्त्र उम्मेद्वारको चुनौतीलाई पनि कम आँक्न सकिँदैन। यस क्षेत्रको मुख्य समस्या ढल व्यवस्थापन, खानेपानी समस्या, सुकुम्बासी समस्या समाधान लगायत रहेछ। यस अगाडिको निर्वाचनमा पनि उम्मेद्वारहरूले यिनै समस्या समाधान गर्छु भनेर निर्वाचित भएका रहेछन्, तर समस्या जिहुका तिहुँ। यसपटक पनि उम्मेद्वारले तिनै बाचा बाँधिरहेका छन्। यहाँका मतदाताहरू विश्वस्त छैनन्, अझै पनि ती समस्या समाधान हुन्छ भन्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिताका लागि के गर्नु पर्ला?
जनताको आवाज।
बुद्धिजीवीहरूलाई पनि यो चिज सुझाव सल्लाह दिएर सबैजनालाई मतदान गर्नेतर्फ हैन लगाउनु पर्छ।
निर्वाचन आयोगले चाहिँ विभिन्न कार्यक्रमहरू गरी
उहाँलाई भोट खसाल्नको लागि त्यो प्रक्रिया अपनाउनु पर्यो।
मतदान स्थलभित्र वृद्ध वृद्धा, अपाङ्ग, असहाय महिलाहरूलाई चाहिँ सहज रूपमा उनीहरूले मतदान दियो।
मतदातालाई सुरक्षा दिन सकेमा चाहिँ
भोट कसरी हाल्ने भनेर ग्रामीण इलाकाका मान्छेहरूलाई सिकाउनको निम्ति पनि मतदाता शिक्षा दिन सक्नु पर्यो।
मतदाता शिक्षाको धेरै आवश्यक छ।
अब सक्रिय नेता आउँछ नि, उसले त्यो कार्यान्वयन गरेर देखाइदिनुपर्छ कि जनतालाई, त्यसपछि बल्ल जनतामा विश्वास आउँछ।
त्यो गर्छ भनेर त्यो भोट माग्नेलाई भन्नुभएको हुन्छ, त्यो कुरा नै वचन नै पुरा गरिदिनु पर्यो।
50% कार्यान्वयन भए पनि अर्कोचोटि चाहिँ उत्साहजनक तरिकाले चाहिँ भोट हाल्न जान्छन्।
मतदाता शिक्षा बढीभन्दा बढी प्रभावकारी बनाएर लैजानु पर्यो।
क्याम्पेन चलाएर नो not again, म त यसको फेभरमा छु। शिक्षा दिनु पर्यो नि जनतालाई।
ट्रेनिङ जस्तो प्रशिक्षण दिनु पर्यो।
भोट हाल्न लायक मान्छे उठायो भने त भोट हाल्न गइहाल्छ नि, ठुलो कुरो हो जस्तो लाग्दैन।
मतदान शिक्षालाई प्रभावकारी बनाउनु पर्छ।
फेसबुकको ट्विटरहरू यताउतिबाट प्रचार गरेर।
यसमा चाहिँ निर्वाचन आयोगले पनि प्रचार प्रसारमा तीव्रता दिनु पर्यो।
दिएको एक भोटले देश बन्दैछ भन्ने चेतना चाहिँ जनतामा हुनु पर्यो।
सबैबाट चाहिँ यो निर्वाचन के को लागि हो भन्ने कुराको चाहिँ प्रष्ट रूपमा चाहिँ जानकारी गराउनु जरुरी छ।
मधेसका मुद्दाबाट स्थापित जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी यसपटक छुट्टा छुट्टै गठबन्धनबाट चुनावी प्रतिस्पर्धामा छन्। संविधानप्रति असन्तुष्ट दुवै दलले संविधान संशोधनको मुद्दालाई एजेन्डा बनाएका छन्। पटक पटक पार्टी विभाजनको श्रृङ्खला पार गरेका र मिल्दाजुल्दा नारा बोकेका यी दलका नेताहरूको प्रतिस्पर्धा रोचक हुने देखिएको छ।
उम्मेदवारी मनोनयनसम्म सरकारमै रहेको जनता समाजवादीले एमालेसँग चुनावी तालमेल गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टीले सत्ता गठबन्धनमा मिसिएको छ। मधेसमै उदाएको अर्को शक्ति सीके राउत नेतृत्वको जनमत पार्टी एक्लै चुनावी मैदानमा छ। प्रदेश सरकार बनेदेखि नै मधेस प्रदेशको पूरा कार्यकाल सरकार सञ्चालन गरेको जसपाका अध्यक्ष उपेन्द्र यादव केपी ओली नेतृत्वको सङ्घीय सरकारमा स्वास्थ्य मन्त्री थिए। पछि देउबाको नेतृत्वमा सरकार बनेपछि उनकै पार्टीले चारवटा मन्त्रालय लियो। सिटको भागभण्डा नमिल्दा जसपा गठबन्धनबाट बाहिरिएपछि देउबाले जसपाका चारजना मन्त्री बर्खास्त गरेका थिए।
एमालेसँग तालमेल गरेर चुनावमा गएको जसपाले अहिले पनि संविधान पुनर्लेखनको मुद्दा उठाएको छ। यही मुद्दा बोकेर जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउत र लोसपा नेता जेपी ठाकुरसँग प्रतिस्पर्धा गर्दैछन्।
यो मुलुकको अखण्डताको रक्षा गर्दै, सार्वभौमसत्ताको रक्षा गर्दै आफ्नो अधिकारका लागि लड्ने सुरुदेखि नै हाम्रो सङ्घर्ष हो, लडिराखेका हौँ। उहाँहरूको चाहिँ के हो भन्दाखेरि मुलुककै सार्वभौम सत्ता र अखण्डतामाथि कुनै समयमा प्रहार गरेकै हुन्, एउटा समुदाय विरुद्ध विषवमन गरेकै हो।
बलियो शक्ति निर्माण गर्ने उद्देश्यले उपेन्द्र यादव र महन्त ठाकुरले पार्टी एकता गरे पनि उनीहरूको सहकार्य लामो समय चल्न सकेन। काङ्ग्रेस छाडेर मधेसको राजनीतिमा लागेका महन्त ठाकुरको दल लोकतान्त्रिक समाजवादी पार्टीले सत्ता गठबन्धनको साथ पाएको छ। विभाजनको असर महसुस गरेका यी दुवै दल दुई छुट्टा छुट्टै गठबन्धनमा छन्। मधेसकै मुद्दालाई प्राथमिकतामा राखेको लोसपाका अध्यक्ष ठाकुर महोत्तरी 3मा उम्मेद्वार छन्। ठाकुरलाई जसपाका हरिनारायण यादव र तमलोपाका वृखेश चन्द्रलालको चुनौती छ।
संविधान जस्तो सेन्सिटिभ विषय हो, सबैको सहमति नभइकन, सबैको सहयोग नभइकन त्यो संविधान चाँडै हुँदैन, संशोधन हुँदैन। त्यसै कारण हामी त र पीडित पक्ष छौँ, कतिपय मामलामा हामीलाई सबैको सहयोग चाहिएको छ।
देश विखण्डनको नाराले विवादमा आएका सीके राउत यसपटक पार्टीको नेतृत्व गर्दै संसदीय चुनावमा छन्। सप्तरी 2मा जसपा अध्यक्ष यादव र राउत बीचको प्रतिस्पर्धा रोचक हुनेछ।
कुन दल मधेसवादी हो जसको अध्यक्षले भन्छ यो मधेसवाद भनेको के हो हामीलाई थाहै छैन, त्यो कसरी मधेसवादी होला? अर्को दलको अध्यक्षले भन्दै हुनुहुन्थ्यो हामी मधेसवादी सधेसवादी होइनौँ भनेर त्यो भिडियो नै छ। उहाँहरू त आफै भन्दै हुनुहुन्छ हामी मधेसवादी होइनौँ।
मधेस र मधेसीमाथि राज्यबाट विभेद भएको भन्दै अधिकार दिलाउने चुनावी बाचा गर्ने गरेका यी नेताहरूमाथि सत्तामा छँदा भने मुद्दा बिर्सिने गरेको आरोप लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर, सप्तरीबाट आर्यन विश्वासका साथ जितेन्द्र झा, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी 6 दिने भ्रमणका लागि आज आइसल्यान्ड प्रस्थान गरेकी छन्। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिडर्स WPL को कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी त्यसतर्फ गएकी हुन्। उनको भ्रमण टोली 18 सदस्यीय छ। उनले आइसल्यान्ड भ्रमणका बेला woman political trail blazer award समेत ग्रहण गर्ने बताइएको छ। भण्डारी कार्तिक 26 गते स्वदेश फर्कने कार्यक्रम छ।
हरेक वर्ष सवारी दुर्घटनामा मात्रै 2200 भन्दा बढीको ज्यान जाने गरेको छ, जसमा अधिकांश चालकको लापरवाहीका कारण हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। त्यसमा पनि कलेज र विद्यालयका विद्यार्थी बोक्ने सवारी झनै संवेदनशील हुन्छन्। विद्यालयका गाडी सञ्चालकका लागि व्यवस्थापन र चालकले पालना गर्नुपर्ने निर्देशिका नै बनाइएको छ, तर त्यसको सही पालना नहुँदा विद्यार्थीको ज्यानै जानेसम्मका घटना बढ्न थालेका छन्।
सोमबार बिहानै ललितपुरमा ट्राफिक प्रहरीको विशेष चेक थियो। प्रहरी निगरानीमा थिए विद्यालय तथा कलेजका विद्यार्थी बोक्ने सवारी। केही समयदेखि विद्यार्थी बोक्ने गाडी दुर्घटना पर्ने क्रम बढ्न थालेपछि प्रहरीले निगरानी बढाएको हो। अधिकांश दुर्घटना चालकको लापरवाही र मादक पदार्थ सेवनका कारण हुने गरेका छन्। पछिल्लो पटक गत बुधबार लाजिमपाटको बेस्ट मन्टेश्वरी स्कुलका 11 वर्षीय बालक आयुष्मान दाहालको मृत्यु भयो। साँगुरो गल्लीमा बस राखिएको र चालकले लापरवाहीपूर्वक अगाडि बढाउँदा रुखमा ठोकिएर दाहालको अनाहकमा ज्यान गयो। विद्यालय र तिनका चालकको संवेदनहीनता र गैरजिम्मेवारीको पराकाष्ठा हो यो। यति मात्रै होइन, मादक पदार्थ सेवन गरेर समेत स्कुल बस चलाउने गरेको पाइएका छन्। 3 महिनामा मात्रै मापसे गरेर स्कुल तथा कलेजका गाडी चलाउने 37 चालक कारवाहीमा परेका छन्। क्षमताभन्दा बढी विद्यार्थी राख्ने 10 र अन्य लापरवाही गर्ने 123 चालकहरू कारवाहीमा परेको तथ्याङ्कले विद्यालयको गाडीबाटै विद्यार्थीहरू असुरक्षित रहेको प्रश्न पार्छ।
कतिपय विद्यालयहरूको विद्यालयको आफ्नै बस हुन्छ र कतिपय विद्यालयको अन्य प्राइभेट संस्थासँग बस चाहिँ लिजमा लिएर चलाउने चलन छ र त्यस्ता चालकहरूले कोही चाहिँ बिहानै मादक पदार्थ सेवन गर्ने बानी भएको पनि चालकहरू रहन्छ। 37 जना चालक चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको भेटिएको छ।
सरकारले विद्यार्थी बोक्ने सवारीको रङ पहेँलो हुनुपर्ने, विद्यार्थीको सुरक्षाका लागि झ्यालमा बार लगाउनु पर्ने लगायतका मापदण्ड नै तोकेको छ। तर पालना गर्न न स्कुल सञ्चालकले ध्यान दिए न चालकले। पछिल्लो 3 वर्षमा विद्यार्थी बोकेका मात्रै 69वटा सवारी दुर्घटनामा 23 जनाको ज्यान गयो भने 110 जना घाइते भए। देशैभर निजी विद्यालयका 25,000 सवारी साधन चल्छन्। तिनले आफ्ना विद्यार्थीको सुरक्षाका लागि मापदण्ड समेत पालना गरेका छैनन्।
चालक पेसाप्रतिको मर्यादा र संवेदनशीलता उसले कायम राख्न पर्यो, यो न्यूनतम कुरा हो र त्यो नराख्ने मान्छेलाई हामी कारवाही गर्छौँ र हामी विद्यालयलाई निर्देशन दिन्छौँ त्यस्ता चाहिँ चालकहरूलाई कारवाही गर्नुहोस्, निकाल्नुहोस्।
कतिपय विद्यालयले रुटमा चल्ने सामान्य र पुराना बसलाई समेत विद्यार्थी बोक्न प्रयोग गरेका छन्। त्यस्ता बस प्रयोग गर्दा आफ्ना बालबालिका कति सुरक्षित छन् भनेर अभिभावक समेत सचेत नभएको देखिन्छ।
बच्चाको चाहिँ नि कम्पनसेसन कुनै चिजबाट हुन सक्दैन। त्यो अभिभावकले गर्ने के? त्यो अभिभावकलाई परेको चाहिँ मर्माहत त्यो अवस्थामा पुग्यो अभिभावकले कसरी चित्त बुझाउने? अभिभावकहरूले स्कुललाई बिहान चाहिँ स्कुलको 9 बजीदेखि बेलुका 4:30-5 बजीसम्मको चाहिँ त जिम्मेवारी त स्कुललाई दिया हुन्छ नि। मेरो बच्चाले पठन पाठन गर्ने, मेरो बच्चाले खाने, त्यो स्कुलभित्र भएका भवितव्यका सम्पूर्ण कुरा त स्कुलले पनि जिम्मेवारी लिनु पर्यो नि।
बालबालिकाहरू विद्यालय हाताभित्र र आफै चढ्ने गाडीमा असुरक्षित हुनु सामान्य विषय होइन। त्यसैले यसमा अभिभावक त सचेत हुनुपर्छ नै, विद्यालय व्यवस्थापन सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। सरकारी निकायले पनि निगरानी गर्दै दोषीलाई कारवाही गर्ने सम्मका संयन्त्र प्रभावकारी बनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीय संसदमा पुगिसकेका नेताहरूको प्रदेशमा उम्मेद्वार बन्ने मोहलाई के भन्ने? ए पदमै टाँसिने प्रवृत्ति, बी मुख्यमन्त्री बन्ने दाउ र सी प्रदेशमा आकर्षण बढेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पदमै टाँसिने प्रवृत्तिमा 73%, बी मुख्यमन्त्री बन्ने दाउमा 21% र सी प्रदेशमा आकर्षण बढेरमा मात्र 6%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्यार्थी बोक्ने सवारी साधनमा हुने लापरवाही रोक्न के गर्ने? ए मापदण्ड पालना, बी व्यवस्थापन जिम्मेवार र सी कडा कारवाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
ब्याङ्कहरूले ऋणको ब्याजदर निर्धारण गर्दा थप्न पाइने रकम अर्थात् प्रिमियम नियम विपरीत उच्च मात्राले बढाएका छन्, जसका कारण कर्जाको ब्याज बढेपछि उद्योगी व्यवसायी आन्दोलनमै उत्रिए। 11वटा ब्याङ्कले त नियम विपरीत 2 अर्ब रकम असुलेको देखाइसकेको छ भने 5 अर्बसम्म पुग्न सक्ने आकलन नेपाल राष्ट्र ब्याङ्कको छ।
बैंकहरूले कर्जाको ब्याजदर तय गर्दा आधार दरमा थप ब्याजदर जोड्न पाउँछन्, जसलाई प्रिमियम भनिन्छ। कर्जाको ब्याजदर तय गर्दा बैंकहरूले गत वर्ष 1.5देखि 2% प्रिमियम जोड्ने गरेका थिए, तर अहिले 7% जोडेका छन्। त्यही कारण कर्जाको ब्याज उच्च मात्रामा बढेको छ, जसले उद्योगी व्यवसायलाई व्यवसाय गर्नै सकस छ।
उद्योगिक व्यवसाय डुब्ने स्थितिमा छ र चाहिँ अब अर्थतन्त्रको सूचक चाहिँ सबै क्षेत्रमा नकारात्मक र व्यवसाय पनि खसेको अवस्था छ भनेदेखि अहिले जुन किसिमको एउटा बेस रेटमा लिने प्रिमियम जुन छ 6-7% लिएको छ, यो निकै अन्यायपूर्ण भयो। बेस रेटमा ह्वाटह्वाटी प्रिमियम लिन चाहिँ संसारमा कुनै पनि ठाउँमा छैन। यसलाई चाहिँ बैंक, सरकार र निजी क्षेत्रले चाहिँ एउटा सहकार्य गर्दा एउटा बेस रेटमा 2% भन्दा नबढ्ने गरी यसलाई कायम गर्यो भने हाम्रो ब्याज दर चाहिँ 3-4%ले घट्छ।
बैंकहरूले एकपटक तय भएको प्रिमियम पटक पटक परिवर्तन गर्न पाउँदैनन्, तर नियम विपरीत बीचमै पनि बढाएको देखिन्छ। पछिल्लो समय बैंकहरूले जथाभावी प्रिमियम बढाएको गुनासो आएपछि राष्ट्र बैंकले यसमा अध्ययन गरेको छ, जसमा 11वटा बैंकले नियम विपरीत प्रिमियम बढाएर लिएको करिब 2 अर्ब बराबरको रकम ऋणीलाई फिर्ता गर्न लगाएको राष्ट्र बैंक बताउँछ, जुन 4 देखि 5 अर्बसम्मको हुन सक्ने राष्ट्र बैंकको आकलन छ।
प्रिमियमसित सम्बन्धित प्रष्ट व्यवस्था नेपाल राष्ट्र बैंकले निर्देशन गरिसकेको छ ब्याङ्कहरूलाई। त्यो के हो त भनेर भन्दा एक पटक तय भएको प्रिमियम पटक पटक परिवर्तन गर्न पाइँदैन।
आधार दरमा हुने परिवर्तनले कर्जाको ब्याज दर चाहिँ तलमाथि हुन सक्छ, तर प्रिमियम परिवर्तन गर्न पाइँदैन भनेर भन्यौँ हामीले। हो, पछिल्लो समय ब्याङ्कहरूले प्रिमियम चाहिँ जथाभावी बढाए र ग्राहक ऋणीहरूलाई मर्कामा पारे भन्ने गुनासो आइसकेपछि राष्ट्र बैङ्कले अहिले के गरिरहेछ त भनेर भन्दा ब्याङ्कहरूलाई उनीहरूले त्यसरी जथाभावी आफू खुसी परिवर्तन गरेको प्रिमियम सम्बन्धित ऋणीलाई फिर्ता गर्न लगाइरहेको छ।
बैंकहरू भने अहिले निक्षेपको ब्याज बढेको मात्रै नभई तरलता व्यवस्थापनका लागि समेत रकम खर्चनु परेकाले प्रिमियम बढाउनु परेको तर्क गर्छन्।
पैसा त लिनु पर्यो, त्यो हाई कस्टमा गइरहेको छ। कहीँ न कहीँ त हामी त्यो हाम्रो चाहिँ तरलताको व्यवस्थापन वा सिआरआरदेखि लिएर एसएलआरको व्यवस्थापनको लागि हामी एसएलएफहरू युज गरिरहेको छौँ। आफ्नो सिडी रेसियोलाई मेन्टेन गर्नलाई कहीँ न कहीँ हामीले त्यो मेन्टेन गरेर अब यो प्रुडेन्ट ब्याङ्किङको प्र्याक्टिस र रेगुलेटरी दिएको टुल्सभित्र हामी काम गरिरहेको अवस्था हो।
व्यवसायीहरू ब्याज र किस्ता तिर्नै नसक्ने अवस्थामा पुगेका बेला बैंकहरूको नाफामा भने खासै ठूलो असर देखिँदैन, बरु विगतको भन्दा नाफा बढाएको देखिन्छ। बैंकहरूले आफ्नो व्यवसाय पनि बच्ने र उद्योगी तथा व्यवसायी पनि थप मारमा नपर्ने गरी कसरी ब्याज दर कायम गर्न सकिन्छ भनेर सोच्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सुधील पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मधेस प्रदेश पहिलो पटक प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटको सेमिफाइनल पुगेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको बागमती प्रदेशसँग रोमाञ्चक बराबरीको नतिजा निकालेपछि मधेसले समूह बीबाट सेमिफाइनल यात्रा पक्का गरेको हो। दोस्रो संस्करणदेखि प्रदेशगत सहभागिता सुरु भएको प्रधानमन्त्री कपको सेमिफाइनल पुग्ने मधेस तेस्रो टिम हो। यसअघि दोस्रो संस्करणमा लुम्बिनी र त्यसपछिका दुई संस्करणमा बागमतीले सेमिफाइनल खेलेका थिए। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 46 ओभर 2 बलमा अल आउट हुँदै 190 रन बनायो। रोहन विकले सर्वाधिक 63 रनको पारी खेले। उनले 94 बल सामना गर्दै 6 चौका र 2 छक्का हिर्काए। सन्तोष कार्की 23, राजेश यादव 16 रनमा आउट भए। नन्दन यादव र सूर्य तामाङले 3-3 विकेट लिए। जवाफी ब्याटिङ गरेको बागमतीले 49 ओभर 2 बलमा 190 रन नै बनाउँदा अल आउट हुन पुग्यो। पृथु बास्कोटा 40, रित गौतम 32, ईशान पाण्डे 31 रनमा आउट भए। बागमतीलाई अन्तिम दुई ओभरमा जितका लागि 3 रन आवश्यक थियो। 49औं ओभरमा रूपेश सिंहले 2 रन मात्र खर्चिए। राजेश यादवले अन्तिम ओभरको पहिलो बल डट फाल्दा दोस्रो बलमा राजन ढकालको विकेट लिँदै म्याच टाई गरे। राजेशले 3 र रूपेशले 2 विकेट लिए। प्रदीप पासवानको नाममा पनि महत्त्वपूर्ण 3 विकेट रह्यो। बराबरीको नतिजासँगै लुम्बिनी प्रदेश सेमिफाइनल होडबाट बाहिरियो। मधेसले तालिकामा 5 अङ्क बनायो। 4 अङ्क बनाएको लुम्बिनी तेस्रो स्थानमा रह्यो। समूह चरणको अन्तिम खेलमा मधेस र पुलिस क्लब बीच खेल हुनेछ। उक्त खेलले समूह विजेता निर्धारण गर्नेछ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिम प्रदेशले सान्त्वना जित हात पारेको छ। आफ्नो अन्तिम खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 5 विकेटले पराजित गरेको हो। मुलपानी क्रिकेट मैदानमा टस जितेको सुदूरपश्चिमले कर्णालीलाई ब्याटिङको निम्तो दियो। कसिलो बलिङ सामु निरीह देखिएको कर्णाली 38 ओभर 1 बलमा मात्र 150 रनमा अल आउट भयो। मात्र 9 रन बनाउँदा कर्णालीले सुरुवाती 3 विकेट गुमाएको थियो। रविन्द्र शाही 7, विपिन शाही 2 रनमा आउट हुँदा विपिन रावलले खाता नै खोल्न सकेनन्। सातौं विकेटको रूपमा पेभिलियन फर्किएका अर्जुन घरतीले 70 रन बनाए। 96 बल सामना गरेका उनले 5 छक्का र 4 चौका हिर्काएका थिए। हिमांशु शाहीले 12 र मध्यक्रमका सुभाष अय्यरले 24 रन जोडे। घातक बलिङ गरेका नारायण जोशीले 4 विकेट लिए। 5 ओभर 1 बल फालेका उनले मात्र 16 रन खर्चिए। हेमन्त धामीले 10 ओभरमा 39 रन खर्चँदै महत्त्वपूर्ण 3 विकेट लिए। सुदूरपश्चिमले 29 ओभर 4 बलमा 5 विकेट गुमाएर लक्ष्य भेट्यो। गजेन्द्र बोहरासँग पहिलो विकेटका लागि 54 रनको साझेदारी गरेका टेक रावल 18 रनमा आउट भए। गजेन्द्रले 41 रन जोडे। शेर मल्ल 34 र कप्तान राजु रिजाल 24 रनमा अभिजित रहे। रविन्द्र शाहीले 3 र दिवान पुनले 2 विकेट लिए। प्रतियोगिताका सुरुवाती 3 खेलमा पराजित हुँदै बाहिरिएको सुदूरपश्चिमले अन्तिम खेलमा जित हात पारेको हो। लगातार 3 खेलमा पराजित हुँदै कर्णाली पनि प्रतियोगिताबाट बाहिरिएको छ। कर्णालीले अन्तिम खेलमा आर्मीको सामना गर्नेछ। शीर्ष डिभिजन क्लबले शहीद स्मारक ए डिभिजन लिगको तयारी खर्च 32,50,000 पाउने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले तयारी खर्चमा 10 लाख वृद्धि गरेको हो। एन्फा र 14 शीर्ष डिभिजन क्लबबीच आज छलफल भएको थियो। एन्फाले गत वर्ष सहभागी क्लबलाई 22,50,000 तयारी खर्च दिएको थियो। यसपटक डबल राउन्ड रोबिन लिग हुने भएकोले तयारी खर्च बढेको हो। तयारी खर्च बढे पनि लिगको पुरस्कार राशि भने यथावत राखिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। विजेताले 75 लाख, दोस्रोले 50 र तेस्रोले 25 लाख पुरस्कार पाउनेछन्। यस्तै क्लब प्रतिनिधि र एन्फाबीच भएको छलफलमा मोस्ट भ्यालुएबल खेलाडीलाई 3 लाख, सर्वाधिक गोलकर्ता र गोलरक्षकलाई 2 लाख, इमर्जिङ खेलाडीलाई 1,50,000 दिने सहमति भएको छ। हरेक खेलको विजेताले 50,000 र बराबरी भए 25-25 हजार बाँडिनेछ। लिग पूर्व निर्धारित समय अर्थात् पुस 26बाटै डबल राउन्ड रोबिनको आधारमा सुरु गर्ने सहमति भएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।